उपदेशो हि मूर्खाणाम प्रकोपाय न शान्तये पयः पानम भुजङ्गानम केवलम विषवर्धनम। अर्थात् मूर्खलाई तपाईँ जतिसुकै अर्ती उपदेश दिनुहोस् त्यसले उसलाई केही फरक पर्नेवाला छैन, उल्टै उसमा क्रोध बढाउँछ। क्रोध बुझ्नुभयो नि, रिस हो, रिस बढाउँछ। जसरी सर्पलाई तपाईँ जतिसुकै दुध खुवाउनुहोस् त्यसले विष मात्रै बनाउने हो, अमृत बनाउने होइन। कवि शिरोमणि लेखनाथ पौडेलले पनि आफ्नो नीति वचनमा यसको ठ्याक्कै उल्था गरिदिनु भएको छ। मूर्खको मनमा अर्ती गाली तुल्य बिजाउँछ, दुध पाना गरी सर्प खाली विष बढाउँछ। बुझ्नुभयो नि? नमस्कार, म हुँ प्रकाश सुवेदी। धेरैले माया गरेर रजतपट अङ्कल पनि भन्ने गर्नुहुन्छ, कतिपयले चिप्नाउले अङ्कल पनि भन्नुहुन्छ। जे होस्, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। कोरोनाबाट थलिएको चलचित्र उद्योगलाई कसरी चलायमान बनाउने, निर्माताहरूलाई कसरी ट्र्याकमा ल्याएर आफ्नो हलमा फिल्म लगाउन अभिप्रेरित गर्ने, विदेशी फिल्मको रिलिज कसरी व्यवस्थापन गर्ने र नेपाली फिल्महरू नजुधाइकन कसरी लगाउने, यस्ता थुप्रै विषयवस्तुहरू प्रश्नवाचक चिन्ह चाहिँ ठिङ्ग उभिएका छन् हाम्रा सामु। यस्ता विषयहरूमा बहस हुनु त कता हो कता, नचाहिँदो बकमफुसे विवादमा अल्झिरहेका छन् हाम्रा केही चलचित्रकर्मीहरू। यतिखेर बहस केमा भइरहेको छ थाहा छ नि यहाँहरूलाई? उही महानायक महानायकको कुरामा। महानायक त्यो होइन, यो महानायिका पनि यी होइनन्, यी ताइनदुईको कुरा। संस्कृतमा एउटा भनाइ छ नि, विनाशकाले विपरीत बुद्धि। जब मान्छेको नासिने बेला आउँछ नि, उसको बुद्धि पनि विपरीत हुन थाल्छ अरे। हो, त्यस्तै देखिन थालेको छ अहिलेको सिनारियो हेर्दा। बहस गर्नुपर्ने छ एउटा कुरामा, भइरहेको छ बकमफुसे कुरामा। जुन कुरालाई तमाम दर्शकहरूले लाल मोहर लगाइदिइसक्नु भएको छ त्यो कुरामा फेरि बहस किन? मैले गत साता पनि भनेको थिएँ कि यो महानायक र महानायिका भन्ने उपाधिले कहिल्यै पनि सुख पाएन भनेर, वास्तवमै सुख पाएन। हेर्नुहोस्, निर्देशक शोभित बस्नेतले जतिसुकै चिच्याए पनि, अभिनेता भुवन केसीले जतिसुकै डाहा गरे पनि र ठुल्लाई शिव श्रेष्ठले जतिसुकै ठुला कुरा गरे तापनि हुनेवाला केही छैन। बुढेसकालमा नाति नातिना स्याहार्नुको साटो के को विवाद गरेर आयो? महानायकको उपाधि चाहिएको हो भने बरु गृहमन्त्रीलाई गएर भेट्नुहोस् न। अस्ति त्यत्रो बाँडे, अब फेरि बाँड्दा दिइहाल्छन् कि तपाईँहरूलाई पनि। अर्को वर्ष महानायक राष्ट्रगौरव, महानायक महाउज्जवल, महानायक राष्ट्रदीप, महानायक सुप्रबल भनेर दिइपो हाल्छन् कि तपाईँहरूलाई, सबैलाई भाग पनि पुग्ने होइन त? होइन भने अर्को पनि एउटा उपाय छ मसँग। उपाय के हो भने महानायक राजेश हमाललाई मेरो एउटा सल्लाह छ। त्यो महानायक पदको जुन ठेउको तपाईँले पाउनु भएको छ नि, हो त्यो ठेउकोलाई चन्दन जस्तै घोटेर एउटा टपरीमा भरेर निर्देशक शोभित बस्नेतलाई लगेर दिनुहोस्। अनि जसलाई मन लाग्छ उसलाई यो महानायक चन्दन लगाइदिनुहोस् पनि भन्नुहोस्, टन्टै साफ। नत्र यो महानायक विवादले कहिले नछोड्ने भयो। एउटा गीतको रिलिज कार्यक्रम छ, गीतको बारेमा बखान गर्नु नि, त्यति राम्रो गीत बनेको छ, बेकारमा गीत मरेन। अब 10 दिन भइसक्यो, 2 लाख भ्युज पनि पुगेको छैन। जुन कुरालाई दर्शकहरूले लालमोहर लगाइदिइसक्नु भएको छ त्यस्तो कुरामा विवाद झिकेर के फाइदा भन्नुहोस् त ल शोभितजी। अब दसैँमा रिलिज गर्छु भन्दै हुनुहुन्छ, थाहा छ नि उता हिन्दीमा सडक 2 को के हालत भयो, खुदा न खास्ता यता पनि तपाईँको फिल्मले त्यस्तै भोग्नु नपरोस्। हामी त कामना गर्ने मात्र हो, आगे जनताकै मर्जी। इति श्री महानायक प्रसङ्गे शोभित बस्नेत चालबाजे भुवन केसी शिवश्रेष्ठ संवादे समर्पयामी। अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ नायिका इन्दिरा, नायिका होइन गायिका इन्दिरा जोशीको। गत साता हामीले गायिका प्रविशा अधिकारीको विवाह सम्बन्धी जानकारी दिइरहँदा अर्की एक गायिकाको विवाहबारे पनि छोटो जानकारी गराएका थियौँ, तर नाम उच्चारण नगरिकन। यस्तै अर्की एउटी गायिकाको पनि यसै साल बिहे हुने पक्कापक्की भएको छ। अहिले उनी ज्यान घटाउनमा लागि परेकी छन्, स्लिम भएपछि बल्ल बिहे गर्ने रे। त्यसैले अहिले उनले उनको नाम र फोटो सार्वजनिक नगर्न अनुरोध गरेकी छन्। ठिकै छ, हाम्रो धैर्यको बाँध नटुटेसम्म नगरिदिउँला। हाम्रो धैर्यको बाँध टुट्नै परेन, यिनकै टुट्यो। हामीले यता भन्न पाएको छैन, यिनले उता हेलिकप्टरमा उडेर वाइन चियर्स गरेर माया साटासाट गरेर औँठी समेत लगाइसकेकी छिन्। भन्छन् नि ढिला आयो कडा आयो, वास्तवमै कडा आयो।
विवाह गर्न पनि बडा च्यालेन्ज हुने भयो हाम्रा सेलिब्रेटीहरूलाई। दुई तीनवटा त हेलिकप्टरै चाहियो। अब हेलिकप्टर उडाइसकेपछि चान्चुने औँठी लगाएर भएन। अब त इङ्गेजमेन्ट गर्न पनि खुम्बु पुगेपछि विवाह सगरमाथामै गएर गर्नुपर्ने होला, होइन? हाम्रो AP1 टेलिभिजनमा नि यहाँ एउटा सिरियल आउँछ, गाह्रो छ हो मलाई, हो त्यस्तै नै हो समाचार सङ्कलन गर्न हामीहरूलाई। जे होस्, दाम्पत्य जीवनमा प्रवेश गर्न लागेका इन्दिरा र उनका प्रेमी शरद केडियालाई हाम्रो अग्रिम शुभकामना छ। यस्तै अर्को एउटा खुसीको खबर सो के भने कोरोनाबाट थलिएको नेपाली चलचित्र क्षेत्रलाई सिक्किम सरकारले निकै ठुलो अनुदान दिने भएको छ। बाँकी कुरा सिक्किमका मुख्यमन्त्री PS गोलेबाटै सुनौँ न।
अहिले विशेष गरेर अहिले हाम्रो नयाँ तपाईँको फिल्म पोलिसी हामीले बनाएका छौँ। यो फिल्म पोलिसी अन्तर्गत हामीले कहीँ पनि ठुलो पर्दाको फिल्महरू बनाउने छ भनेदेखि हामी उहाँहरूलाई पनि सहयोग गर्छौँ, हामी इन्सेन्टिभ दिन्छौँ। अनि हाम्रो लोकल फिल्महरू यहाँको लागि बन्यो भने पनि हामी यसरी नै सहयोग दिन्छौँ। जो पनि आउन चाहन्छन् अनि सिक्किममा जसले पनि सुट गर्न चाहन्छन् र सिक्किममा 75% भन्दा ज्यादा अनि यहाँको कलाकारलाई मौका दिन्छ भनेदेखि हामी कुनै पनि फिल्मलाई हामी त्यसरी सरकारको तर्फबाट सहायता गर्छौँ। यो नयाँ फिल्म पोलिसीभित्र हाम्रो तपाईँको भित्र पर्छन्। यो ठुलो पर्दाको फिल्महरूलाई हामी 1 करोडसम्म इन्सेन्टिभ दिन्छौँ अनि हाम्रो लोकल जो डोमेस्टिक छ सिक्किमभित्रै बनाउनेलाई हामी 25 लाखदेखि माथि दिन्छौँ। हेरेर कतिको बजेटको फिल्म हो त्यो हेरेर हामी सहयोग दिन्छौँ।
यो हाइलाइट्स मात्र हो, अरू धेरै कुराकानी भएको छ मुख्यमन्त्री गोलेसँग। उहाँसँगको पुरा अन्तर्वार्ता शनिबार राति 8 बजे हाम्रो अर्को कार्यक्रम ग्ल्यामर गफमा प्रसारण हुनेछ। समय मिलेमा हेर्नुहोला। फेरि पनि सिक्किमकै कुरा, एकजना सिक्किमेली नवोदित गायक छन् रवि गहतराज। उनको आवाजमा हालै एउटा गीत रेकर्ड भएको छ, सिमाना पारी।
सिमाना पारी जन्मे पनि पुर्खा मेरो नेपाली हुन्, मेरो पनि शरीरमा बगिरहेछ वीर गोर्खालीको खुन, मेरो पनि शरीरमा बगिरहेछ वीर गोर्खालीको खुन।
Tap it, grab it.
विश्वको जुनसुकै कुनामा बसे पनि नेपाली आखिर नेपाली नै हो। सिमाना वारी र पारी हुन सक्छ, तर मन, मुटु, मस्तिष्क सब एउटै हो। यस्तै भावना बोकेको गीत लेखेका छन् फिल्म निर्माता राजेश खतानीले, जुन गीतलाई सिक्किम सरकार र त्यहाँका केही उत्साही युवाहरूको सहयोगमा राजेशले सो गीतको भिडियो पनि बनाएका छन्, त्यो पनि अहिलेका चल्तीका नायक आकाश श्रेष्ठलाई लिएर। बाँकी यो रिपोर्टमा।
यो सिक्किमको राजधानी गाङटोक स्थित एमजी रोड हो। एमजी अर्थात् महात्मा गान्धी। भारतका राष्ट्रपिता महात्मा गान्धीको नामबाट बनेको यो रोडमा यसअघि पनि थुप्रै नेपाली चलचित्रहरूको, विशेष गरी गीतहरूको छायाङ्कन भइसकेको छ।
लाग्दैन धुलो गोडैमा एमजी रोडैमा निलाई।
आज यही रोडमा एउटा म्युजिक भिडियोको सुटिङ हुँदैछ। त्यसो त यो रोडमा गाडीहरू गुड्न पूर्ण प्रतिबन्ध छ, तथापि यतिखेर भने यो रोडमा एउटा थार गाडी देखिएको छ। यो गाडी गुड्न भन्दा पनि सुटिङका लागि ल्याइएको प्रपर्टी रहेछ। यसै गाडीमा बसेर म्युजिक भिडियोका प्रमुख पात्रद्वय अभिनेता आकाश श्रेष्ठ र गायक रवि गहतराजले अभिनय गर्नेछन्।
त्यसो त गायक रवि गहतराज सिक्किमेली गायक हुन्, तर रवि जबदेखि the voice of Nepal season 3 सँग जोडिए तबदेखि भने उनी सिक्किमका मात्र नभएर सम्पूर्ण नेपालीका गायक बनेका छन् र यतिखेर छायाङ्कन भइरहेको गीतको मूल मर्म पनि यही नै रहेछ। जे होस्, रवि निकै सम्भावना बोकेका गायक हुन्, तर रवि आज यहाँ मोडल समेत बनेका छन्, त्यो पनि नेपालका निकै लोकप्रिय मानिएका नायक आकाश श्रेष्ठसँग कुममा कुम मिलाएर अभिनय गरिरहेका छन्। के भन्छन् त रवि?
जो जो पनि मसँग बोल्नु अहिले जस्तो यो मेम्बरमा हुनुहुन्छ, हाम्रो यो टिममा हुनुहुन्छ, उहाँले तिमी चाहिँ एकदम भाग्यमानी रहेछौ भन्नुहुन्छ। किनभने अहिलेसम्म इतिहासमै सिक्किमको सिङ्गरको लागि यस्तो यस प्रकारले नेपालबाट है यस्तो टोली आएर कसैको पनि भएको छैन, तर तिम्रो भइरहेछ, त्यही कारण तिमी चाहिँ एकदम भाग्यमानी रहेछौ भनिरहनु भएको छ। यसो सोच्दा हो पनि हो जस्तो लाग्यो मलाई। अब त्यहाँ हामीले टिभीमा उता है पर्दामा देखिरहेको एक्टरहरू अब यो गीतको लागि, सिमाना पारीको लागि, यो गीतको लागि यसरी आइदिरहनु भएको छ र उत्तिकै मिहिनेत गरिदिरहनु भएको छ। धेरै धेरै खुसी छु र धन्यवाद पनि भन्न चाहन्छु।
अब आकाशको कुरा गरौँ। आकाश पहिलो पटक सिक्किम आएका हुन् रे। त्यसो त आकाश ह्यान्डसम नायकहरूमै पर्दछन्, तर आज भने आकाश अरू भिडियोको तुलनामा ज्यादै ह्यान्डसम देखिएका छन्।
मिलन श्याम सरले चाहिँ अब आजको गेटअप चाहिँ अलि फरक गर्नुपर्ने भएर ह्याट दिनुभएको छ। ह्याट मैले फर्स्ट टाइम युज गरिरहेको छु सुटिङ सेटमा र यो ड्रेसअप चाहिँ अलिक कुल टाइपको छ, उहाँले चाहिँ अलि रोज्नु भएको।
हेर्दै हिरो जस्तो लाग्ने भएर हो वा ज्यादै ह्यान्डसम देखिएर हो, सिक्किमेली दर्शकहरूले पनि आकाशप्रति देखाएको क्रेज हेर्न लायकै थियो। आकाशको मात्रै होइन, सुटिङ स्थलमा रविका पनि फ्यानहरू उत्तिकै भेटिएका थिए। रविले पनि आफ्ना फ्यानहरूसँग फोटो त खिचे नै, फ्यानहरूले रविलाई गीत समेत गाएर सुनाएका थिए। जे होस्, आकाशलाई सिक्किम आउँदा गाह्रो साह्रो रमाइलो अप्ठ्यारो के भयो, हामीले आकाशलाई फेरि सोध्यौँ।
सिक्किममा चाहिँ डाइरेक्ट फ्लाइट नभएको कारणले गर्दा भद्रपुरसम्म आएँ र त्यहाँबाट बोर्डर क्रस गर्नु पऱ्यो काँक्रेभित्ता, र काँक्रेभित्ता क्रस गर्दाखेरि जस अलिक कठिनाइ नै भयो। हल्का अहिले कोभिडको कारणले गर्दा चेकिङ अलिक बढी छ र यहाँसम्म आउँदा चाहिँ बिच बाटोमा अलिक पहिरो गएको कारणले गर्दा हल्का जामसाम भयो अनि राम्रो थियो, जस यात्रा राम्रो रह्यो।
पहिलोपटक सिक्किम आएका आकाश बेला बेला एकोरिरहन्थे। खुसी भइरहँदा पनि कहीँ कतै हराए झैँ देखिन्थे आकाश। यसैबीच हामीले सोध्यौँ, तपाईँले कसैलाई मिस गरिरहनु भएको हो भनेर।
कसलाई चाहिँ मिस गरेँ अब? नेपाललाई मिस गरेँ मैले, नेपाललाई मिस गरेँ र हुन त यहाँ सबैजना नेपाल धेरै जस्तो, त्यसले गर्दा त्यस्तो खालको मिस भन्ने चिज चाहिँ भएन।
ठिकै छ, आज अभिनय गरिरहेको यो गीतको बारेमा चाहिँ के भन्छन् त आकाश?
यो गीत चाहिँ अलि हुन्छ नि अब देशभक्तिको लागि हुन्छ नि, अब त्यस्तो एउटा सोल्जर टाइपकोमा एउटा फ्रेन्ड इन्भाइरोमेन्टको बारेमा हामी एउटा हुन्छ नि अब मुभी त होइन तर म्युजिक भिडियोको सुट हो, तर एउटा छायाङ्कन चाहिँ राम्रोसँग भइरहेको छ यहाँ।
यी भने यो म्युजिक भिडियोकी एक मात्र महिला कलाकार हुन्। यिनको नाम चाँदनी प्रधान हो। यिनले यसअघि मनसँग मन नामक एक चलचित्रमा काम गरिसकेकी छिन्, तर फिल्म रिलिज हुन भने बाँकी नै छ। बाँकी चाँदनीबाटै सुनौ।
म चाहिँ, मेरो नाम चाहिँ एक्चुली चाँदनी प्रधान हो र म सिक्किमबाट नै हो। अनि यसमा चाहिँ मेरो सानो रोल छ है, र यसमा चाहिँ मैले बहिनीको रोल प्ले गरेको छु र अब हेरौँ, होप सबैलाई मन पनि पर्छ होला यो।
जे होस्, यो म्युजिक भिडियो छायाङ्कन गर्ने प्राविधिकहरूको एउटा जम्बो टोली काठमाडौँबाट सिक्किम आएको हो, जसको नेतृत्व निर्देशक मिलन चाम्सले गरेका हुन्। भिडियोका निर्देशक समेत मिलन स्वयं रहेकाले गीत अनि भिडियोका बारेमा हामीले मिलनलाई जानकारी गराइदिन आग्रह गर्यौं।
हामीले चाहिँ विशेष गरेर यो गोर्खाजहरूको इतिहास र नेपाल र सिक्किमको जुन एउटा सम्बन्ध छ, त्यो सम्बन्धलाई झन् अझ गाढा बनाउनका लागि चाहिँ यो म्युजिक भिडियो हामीले बनाउँदैछौँ।
छायाङ्कन भइरहेको यो गीतको मर्म भनेको विश्वभरि छरिएर बसेका नेपालीहरूलाई एक सूत्रमा बाँध्नु हो र एक सूत्रमा बाँध्ने काम गरेका छन् भिडियोका निर्माता अनि रचनाकार राजेश खतानीले।
यो गीतले पनि फिल्मको जस्तै कथा बोकेको छ, जुन चाहिँ छोटो समयमा छोटो टाइममा बन्ने यो भिडियोले चाहिँ संसारभरि बसेका नेपालीहरूको कथालाई प्रतिनिधित्व गर्छ र यस हिसाबमा अहिले फिल्म नचलेको बेला गीतले पनि फिल्मको काम गरोस् भन्ने इच्छा हाम्रो।
त्यसो त यो गीत लेख्दै गर्दा उनले गीतका बारेमा पतञ्जलि योगपीठका आचार्य बालकृष्णलाई पनि सुनाएका थिए र गीत सुनिसकेपछि आचार्य बालकृष्णले ढाप मार्दै स्याबासी पनि दिएका थिए।
सात समुद्र पारी बसे पनि अटुट छ हाम्रो नाता, चाहेर पनि मेटिँदैन कहिले वीरताको गाथा, जहाँ गए पनि प्यारो लाग्छ मलाई नेपाली धुन, मेरो पनि शरीरमा बगिरहेछ वीर गोर्खालीको खुन।
र यो गीतका बारेमा थप भन्ने पर्ने कुरा चाहिँ के छ भने यो गीतमा सिक्किमका मुख्यमन्त्री PS गोलेले समेत अभिनय गरेका छन्। झट्ट हेर्दा फिल्मको सुटिङ झैँ लाग्ने यो म्युजिक भिडियोको कुल लागत चाहिँ कति होला त? हामीले राजेशलाई फेरि सोध्यौँ।
अनि सबैले विश्वास गरिदिनु भयो होइन, मलाई चाहिँ एक प्रकारको उहाँले चाहिँ माया गरिदिनु भयो। खर्च चाहिँ म एकमुष्ट रूपमा पछि कति हुन्छ खर्च गरेर हिसाब गरेर देखाउनेछु भन्ने छु, हामी सार्वजनिक गर्ने नै छौँ। तर जे होस् खर्च ठुलो देखिन्छ, राम्रोसँग चाहिँ खर्च गरेका छौँ हामीले।
राजेशसँगै देखिएका यी व्यक्ति भने यो म्युजिक भिडियो निर्माणका मूल खेलाडी रहेछन्। यिनको नाम शेखर सेवा हो। यिनी सिक्किमका राजनीतिक नेता एवं समाजसेवी हुन्। यिनले नै सिक्किममा सुटिङको सम्पूर्ण चाँजो पाँजो मिलाइदिएका रहेछन्।
म पनि यो गीत सङ्गीततिर भयो होइन, यो फिल्म लाइनतिर म रुचि राख्ने मान्छे त जान्न चाहिँ केही पनि जान्दिनँ, तर रुचि चाहिँ राख्छु क्या। त्यसले गर्दाखेरि अनि सबभन्दा पहिलो कुरा चाहिँ एउटा यस्तो एउटा मौका पनि चाहिरहेको थियो। त्यो मौका चाहिँ अब सायद अब कतिवटा कुरा हामी यो व्यस्तताको कारणले रियालिटी सोहरू हेर्न भ्याइँदैन, तर योपालि चाहिँ अब नेपालको रियालिटी सो हेर्ने एउटा मौका पाएँ, जो चाहिँ रवि गतराज भाइ हुनुहुन्थ्यो। अनि उहाँ एउटा त्यो फ्यामिलीबाट हुनुहुन्छ, उहाँको लागि पनि एउटा सपोर्ट होस् भनेर गरेको। किनभनेदेखि कैयौँ कलाकारहरू आए गए होइन, कैयौँ कलाकारहरू फुस्सै निक्लिन्छन् फुस्सै हराउँछन्, तर अब हाम्रो सिक्किमको प्रतिभाहरूलाई यसरी हराउन नदिने, किनभनेदेखि उहाँहरूले मेहनत गरेर त्यो ठाउँमा पुगेको हुन्छ, भोलि गएर हरायो भनेदेखिको चाहिँ एउटा दुइटा गीत गाएपछि मान्छे भने हराउँछ, अनि कोही बेला राम्रो गीतले उहाँलाई माथि पुऱ्याउँछ। अनि यो जुन चाहिँ शब्दहरू छ, अनि त्यहाँदेखि त्यो शब्दहरू चाहिँ यस्तो खालको सेन्टिमेन्ट शब्दहरू छ, त्यो शब्द चाहिँ एउटा कुरा चाहिँ संसारभरि छरेर बसेका नेपालीहरूलाई यो गीतले एउटा तपाईँको ऊर्जा दिलाउँछ क्या।
म्युजिक भिडियोको सिक्किमका विभिन्न रमणीय स्थानहरूमा छायाङ्कन गरिएको थियो। छायाकार सुदीप बरालले सिक्किमका कुनै पनि विशेष ठाउँलाई आफ्नो क्यामेरामा कैद गर्न भने छाडेनन्। जे होस्, सिक्किमकै सुरेश राईले सङ्गीत भरेको गीतमा गोपाल रसाइलीले अरेन्ज गरेका छन्। गीत राम्रो बनेको छ, भिडियो मेकिङ पनि उत्कृष्ट छ। अब हेर्न बाँकी यो छ कि फाइनल भिडियो कस्तो बनेर आउनेछ।
सिक्किम त्यसै पनि भारतको सानो राज्य, एउटा सानो राज्यले आफ्नो प्रान्तको प्रतिभालाई अघि ल्याउन सरकार समेत लागि पर्छ। यो कुरा हाम्रा नेताहरूको कानमा कसैले पुर्याइदिए हुन्थ्यो नि। कलाकारहरूलाई राष्ट्रको गहना गौरव मात्र भनेर पुग्दैन, सिक्किम सरकारले गरे जस्तै सहयोग गर्न पनि सक्नुपर्छ। सिक्किम सरकारलाई धेरै धेरै साधुवाद।
Tap it, grab it.
अब यस्तै अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ हनी जोडीको। हनी अर्थात् हरिहर र निता। एउटा गीत छ नि, एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा। हो, यस्तै फरक हरिहरको मायामा परेपछि निताको जीवनमा पनि देखिएको छ। निता अचेल आध्यात्मतिर बढी आकर्षित रहेको हामी पाउँछौँ। केही समय अघि उनले आफैले गणेश भजन गाएकी थिइन् भने त्यसपछि भागवत गीता नामको वेब सिरिज बनाउनेतिर लागिन्। यतिखेर पनि निता जय जय नीलकण्ठ बोलको गीतलाई निर्देशन गरिरहेकी छन्, जसमा उनका प्रेमी हरिहर अधिकारी एज ए मोडलको रूपमा प्रस्तुत भइरहेका छन्। बाँकी यो रिपोर्टमा।
अभिनेत्री निता ढुङ्गाना पछिल्लो समय निकै धार्मिक बनिरहेकी छन्। कुनै समयकी नितालाई हेर्दा कोही कसैले पनि नितामा यति धेरै परिवर्तन आउला सोचेको थिएन होला सायद। हो, निता साँच्चै नै परिवर्तन भएकी छन्। धर्मकर्म सामाजिक काममा निताको झुकाव अलि बढी नै हुने गरेको छ। भन्नेहरू त जबदेखि निताको जीवनमा हरिहर अधिकारीको इन्ट्री भयो तबदेखि निता परिवर्तन भइन् पनि भन्छन्। तर कुरा के हो निता आफै जानुन्। निताले गत वर्षको लकडाउन अवधिमा पनि एउटा गणेश भजन गाइन्।
ॐ गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः।
गणेश भजन लगत्तै श्रीमद् भागवत गीतामाथि चलचित्र बनाउने कुराको उद्घोष समेत गरे निताले। निता त्यसैको तयारीमा छिन् रे यतिखेर। प्रोजेक्ट कहिलेबाट सुरु हुनेछ त्यो भने थाहा छैन। तथापि यो बीचमा भने धार्मिक गतिविधि निकै बढाइरहेकी छिन् निताले। निता केही समय अगाडि भारतका केही प्रसिद्ध तीर्थस्थलहरूमा समेत गएकी थिइन्। जे होस्, निताको धार्मिक गतिविधि यतिले मात्र रोकिएको छैन। गत वर्ष गणेश भजनको भिडियो निर्माण गरेकी निताले यो पटक भने महादेव भजनको भिडियो निर्माण गरेकी छन्। तर यो पटक भने आफूले गाएकी भने छैनन्। गाउने काम सुगम पोखरेलले गरेका छन्। सुगम पोखरेलले गाएको जय जय नीलकण्ठ बोलको महादेव भजनमा निताले आफ्ना प्रेमी कलाकार एवं ज्योतिष हरिहर अधिकारीलाई खेलाएकी छन् र भिडियोको सुटिङ भने पोखरामा गरिएको छ। निताले सुटिङ सुरु हुनु अघि धूप बालेर क्यामेराको पूजा गरिन्। सबै देवी देवतालाई सम्झिन् भने कोरियोग्राफर रामजी लामिछानेले नरिवल फोडे। पोखरामा पछिल्लो समय निर्माण गरिएको विशाल शिव मन्दिरमा छायाङ्कन गरिएको भजनका केही अंश फेवाताल किनारमा र पोखराका अन्य स्थानमा समेत छायाङ्कन गरिएको थियो। जे होस्, यो पटक पनि निताले आफ्नो रेगुलर टिम क्यामेरामा सञ्जय लामा अनि कोरियोग्राफरमा रामजी लामिछानेलाई नै लिएर काम गरेकी छन्। निताको जय जय नीलकण्ठको भिडियो चाँडै नै प्रदर्शनमा ल्याइने जानकारी सहित पोस्टर समेत सार्वजनिक गरिएको छ।
अब पालो सिनेमा सारांशको। सिनेमा सारांशमा के भन्नु, थोरै सिनेमा छ, बाँकी सबै म्युजिक भिडियो।
विगत 15 वर्ष बढी समयदेखि अस्ट्रेलियामा बस्दै आएका गायक रमन रेग्मीको नयाँ गीत तिमीलाई भेटेदेखिको भिडियो सार्वजनिक भएको छ। रमनको गीतको भिडियोलाई निकेश खड्काले निर्देशन गरेका हुन् भने भिडियोमा विकास लामिछाने र बेनिसा हमालले अभिनय गरेका छन्। सिनेमाटोग्राफर हरि हुमागाईले दुवै मोडललाई पर्दामा राम्रोसँग उतारेका छन्। जे होस्, रमनले यो गीत अस्ट्रेलियामा नै रेकर्ड गरेका हुन् भने फिमेल भोकल भने गायिका मिलन नेवारले नेपालमै गाएकी हुन्। रमन स्वयंले लेखेको गीतमा संगीत भने हरि लम्सालले दिएका छन्। यसैबीच रमनले आफ्नो गीतका बारेमा हाम्रो कार्यक्रम मार्फत दर्शक श्रोतालाई केही सन्देश समेत पठाएका छन्।
विगत 15 वर्षदेखि अस्ट्रेलियाको सिडनीमा बस्दै आइरहेको छु। तथापि नेपाली सङ्गीतबाट भने रत्तिभर टाढा हुन सकेको छैन, जसको फलस्वरूप तिमीलाई भेटेदेखि आँखामा निद छैन भन्ने गीत यहाँहरू समक्ष प्रस्तुत गरेको छु। मलाई आशा छ यहाँहरूले मन पराउनु हुनेछ। मलाई आशा छ यहाँहरूले सधैँ मलाई माया दिइरहनु हुनेछ।
आफूले अभिनय गरेका हरेक चलचित्रहरूमा फरक फरक भूमिकामा देखिँदै आएकी अभिनेत्री सृष्टि श्रेष्ठ चलचित्र राधा मार्फत पनि केही फरक भूमिकामा देखिन लागेकी छन्। सृष्टि अभिनीत राधाको पोस्टर सार्वजनिक भएसँगै सृष्टिको राधामा केही फरक भूमिका रहेको अनुमान लगाउन सकिन्छ। राधालाई सुवर्ण थापाले निर्देशन गरेका हुन् भने सृष्टिसँगै उनका प्रेमी अभिनेता सौगात मल्लले पनि अभिनय गरेका छन्। सँगसँगै अर्का अभिनेता खगेन्द्र लामिछाने अनि अभिनेत्री मेनुका प्रधानको पनि चलचित्रमा मुख्य भूमिका रहेको छ रे। दयाहाङ राई र निश्चल बस्नेतले पनि चलचित्रमा सानै रोलमा भए पनि अभिनय गरेको बुझ्नमा आएको छ। पुरानो चलचित्र जन्म जन्मको लोकप्रिय गीत पिरती बस्योलाई रिमेक गरी बजारमा ल्याइने भएको छ। रिमेक पिरती बस्योलाई अन्जु पन्तले गाएकी छन् र यसको भिडियो समेत निर्माण भइसकेको छ। भिडियोमा आशा पौडेल र यशराज गराजले अभिनय गरेका छन्। आशा लामो समयपछि अभिनयमा फर्किएकी हुन्। दाइको ससुराली, जिन्दगी, कृष्णा लगायतका केही नेपाली चलचित्रहरूसँगै केही भोजपुरी चलचित्रमा समेत आशाले अभिनय गरेकी छन्। केशवराज भट्टले निर्देशन गरेको गीतको भिडियोबाट आशाले यो पटक भने निकै आशा राखेकी छन् र भिडियो चाँडै नै रिलिज हुने आशाले रजतपटलाई जानकारी समेत गराएकी छन्।
भन के भयो मलाई, पिरती बस्यो, पिरती बस्यो सुसरी सुसरी मनमा।
हवस् त आजलाई यति नै। अर्को साता नयाँ जानकारी सहित हामी प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD पनि हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। जय होस्।